बगिया लक्ष्मी पूजा हाम्रो संस्कृति, हाम्रो गर्व। आज आश्विन शुक्ल पूर्णिमाको शुभ अवसरमा सम्पूर्ण गाउँटोलमा महालक्ष्मी अर्थात् कोजाग्रत लक्ष्मी देवीको पूजा उल्लासपूर्वक मनाइँदैछ। यो दिन केवल पूजा मात्र होइन, हाम्रो संस्कृति, आस्था र पहिचानको जड हो। सदियौंदेखि चलिआएको यो परम्परा आज पनि त्यतिकै श्रद्धा र भव्यतासँग निरन्तर रहिरहेको छ। आश्विन शुक्ल पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ, जसको अर्थ हो को जागृति, अर्थात् आज रात कसले जागेको छ। विश्वास गरिन्छ जसले आज रातमा जाग्राम बसेर महालक्ष्मीको आराधना गर्छ, देवी लक्ष्मी स्वयं त्यहीँ पुगेर उसको घरलाई धन समृद्धि र सौभाग्यले भरिदिन्छ। आज बिहानैदेखि गाउँका टोल टोलमा चहल पहल छ। हर घरमा सरसफाई गरिरहेको छ। घरका आँगनमा रङ्गोली बनाइएको छ र लक्ष्मीको मूर्ति स्थापना गरेर पूजा आरम्भ गर्ने तयारी भइरहेको छ। गाउँका युवाहरूले मेला र सजावटको काम सम्हालेका छन् भने महिलाहरूले परम्परागत बगिया तयार पारिरहेका छन्। त्यो बगिया जुन केवल प्रकार होइन, देवीलाई अर्पण गरिने भोग प्रसाद र सांस्कृतिक प्रतीक हो। बगिया हाम्रो समाजको आत्मा हो। चामलको पिठो र पानीको मिश्रणबाट बनेको यो मिठो परिकार देवी लक्ष्मीलाई अर्पण गरिन्छ। यो हाम्रो मातृ संस्कृतिको प्रतीक हो, जसले धन मात्र होइन, मेहनत, समर्पण र श्रद्धाको मूल्य झल्काउँछ। आज गाउँका प्रत्येक कोनामा उत्सवको माहौल छ। लाउड स्पिकरमा बजिरहेका भजनहरूले वातावरण पवित्र बनाइएका छन्। मन्दिरहरू रङरोगन गरी दुल्हन जस्तै सिँगारिएका छन्। बाजागाजा, मृदङ्ग र झाँझको धुनमा श्रद्धालुहरू पूजा आराधनामा तल्लीन छन्। यसै दिन धानका बालीहरूमा पनि दीप प्रज्वलन गर्ने प्रचलन छ। यो केवल श्रद्धा होइन, प्रकृतिप्रतिको सम्मान हो। गाउँका किसानहरूले विश्वास गर्छन्, धान माटो र मेहनतको सङ्गम नै लक्ष्मीको रूप हो। त्यसैले खेतमा दीप बालेर देवी लक्ष्मीको आह्वान गरिन्छ, ताकि यस वर्ष मात्र होइन, आउने वर्षमा पनि धन्य धान र सम्पन्नता प्राप्त होस्। हाम्रो समाजमा लक्ष्मी पूजा केवल धनको आराधना होइन, यो संस्कार र सामाजिक एकताको पर्व हो। गाउँका साना ठुला सबै मिलेर मेला गर्छन्। पौराणिक मन्दिरमा पूजाआजासँगै भव्य कार्यक्रम आयोजना गरिन्छ। कहीँ सांस्कृतिक नृत्य हुन्छ, कहीँ भजन कीर्तन गुन्जिन्छ र कहीँ घर घरमा दियो बालेर माता लक्ष्मीको स्वागत गरिन्छ। यो पूजा हाम्रो मातृ संस्कृतिको गौरवशाली पहिचान हो, जुन हामीले पुर्खाबाट पाएका हौँ र सन्तानलाई हस्तान्तरण गर्नुपर्छ, जुन हाम्रो गाउँको आत्मा हो, जहाँ परिश्रम र विश्वास मिलेर श्रद्धाको स्वरूपमा परिणत हुन्छ। आज बगिया लक्ष्मी पूजाको दिन हाम्रो गाउँको आकाशमा दीपहरूको उज्यालो छरिएको छ। प्रत्येक अनुहारमा खुसी, प्रत्येक घरमा आस्था र प्रत्येक हृदयमा कृतज्ञता छ। हामी सबै देवी लक्ष्मीको स्वागत गर्दैछौँ, शुद्ध मनले, उज्यालो दीपले र एक अर्काप्रतिको प्रेमले। यो उत्सव हामीलाई सम्झाउँछ, समृद्धि त केवल धनमा होइन, संस्कृतिमा, मेलमा र एकतामा बस्छ। हाम्रो बगिया लक्ष्मी पूजा त्यसकै प्रतीक हो, जहाँ आस्था र परम्परासँगै बाँच्छन् र हरेक वर्ष यसै सुपूर्णिमाको रातमा पुनः जीवन्त हुन्छ। र दर्शकवृन्द, यसै जानकारीको साथ म
हस् त दर्शकवृन्द, यिनै जानकारीको साथ म यो भिडियोबाट बिदा चाहन्छु।
जय महालक्ष्मी माता, जय हाम्रो बगिया संस्कृति।